आइजिपी खापुङलाई 500 रुपियाँ आयोगको जरिवाना, उनले नै गोली चलाउन आदेश दिएका हुन् त। जेनजी आन्दोलनमा भदौ 23 गते भएको दमन, 24 गतेको आगजनी लगायतका घटनाबारे जाँचबुझ गर्न गठन भएको आयोगले अनुसन्धानमा श्रृङ्खलाबद्ध असहयोग गरेको भन्दै प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङलाई 500 रुपियाँ जरिवानाको प्रस्ताव गरेको छ। आयोगले बुधबार आइजिपी खापुङलाई अनुसन्धानमा निरन्तर असहयोग गरेको आरोपमा सोधेको स्पष्टीकरणमा 500 रुपियाँ जरिवानाको प्रस्ताव नै रहेको प्रहरी मुख्यालय सम्बद्ध स्रोतले बताएको छ। उहाँले गरिरहेको काम र क्रियाकलापले अनुसन्धानमा असहयोग भई आयोगको अवहेलना भएको निष्कर्ष नै रहेछ। स्पष्टीकरणको विवरण उद्धृत गर्दै हेडक्वार्टरमा आबद्ध स्रोतले भनेको छ। जाँचबुझ आयोग ऐन 2026 को दफा 6 उद्धृत गर्दै कारबाहीको प्रस्तावसहितको स्पष्टीकरण आएको हो। उक्त ऐनको दफा 6 मा आयोगले आफ्नो अवहेलनामा कारबाही चलाउन सक्ने अधिकार छ। आयोगले अवहेलना ठहरेमा 500 रुपियाँसम्म जरिवाना गर्न सक्ने उक्त ऐनमा व्यवस्था छ। तर आयोगलाई सन्तोष हुने गरी क्षमा याचना गरेमा आयोगले माफी दिन वा सजाय माफ गर्न सक्ने व्यवस्था पनि छ। त्यस दिन आइजिपी खापुङले नै दिएका थिए बानेश्वरमा गोली चलाउने आदेश। यो शीर्षकमा समाचार सार्वजनिक भएपछि तरङ्ग पैदा भएको छ। जेनजी प्रदर्शनका क्रममा भदौ 23 गते काठमाडौँको नयाँ बानेश्वर र सुनसरीको इटहरीमा 22 जनाले ज्यान गुमाए। आन्दोलनमा ठूलो मानवीय क्षति भएपछि जेनजी पुस्ता मात्र नभएर देशव्यापी आक्रोश बढ्यो र 24 गतेको आन्दोलन उग्र बन्यो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भदौ 23 र 24मा गोली लागेर देशभर 39 जना प्रदर्शनकारीले ज्यान गुमाए। प्रदर्शनमा कुल 76 जनाको मृत्यु भयो। गोली लागेर ज्यान गुमाएका 34 जनाको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरियो। ठूलो मानवीय क्षति हुने गरी प्रहरीद्वारा बल प्रयोग गरिरहेको घटनामा विभिन्न कोणबाट व्याख्या भइरहेको समयमा तत्कालीन समयमा फिल्डमा रहेका अधिकारीहरू नै महानिरीक्षककै निर्देशनमा घातक बल प्रयोग गर्नु परेको बताउँछन्। लेथल हतियार प्रयोग गरेर अधिक बल प्रयोग गर्ने आदेश प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले दिएको फिल्डमा खटिएका अधिकृतहरूले भनेको समाचार रातोपाटीले प्रकाशन गरेपछि तरङ्ग पैदा भएको हो। फिल्डमा खटिएका एक अधिकृतका अनुसार भदौ 23 गते करिब 1 बजेतिर आइजिपी खापुङले प्रहरी संचार सेट वाकी टकीबाट गोली चलाउन आदेश गरेका हुन्। प्रदर्शनकारी संसद भवनमा केन्द्रित भएपछि खापुङले गोली चलाउन आदेश दिएको फिल्डमा खटिएका अधिकृतको भनाइ छ। भदौ 23मा खापुङले संचार सेटमा दिएको निर्देशन उद्धृत गर्दै अधिकारी भन्छन्, संसद भवन घेरिसकेका छन्, के हेरेको गोली चलाऊ। आइजिपीको आदेशपछि संसद भवनको सुरक्षामा खटिएका केन्द्रीय विशेष कार्यदल एसटीएफका सुरक्षाकर्मीले ननस्टप गोली चलाएको बताइन्छ। प्रहरी प्रधान कार्यालय मातहतमा रहेर संसद भवनको सुरक्षामा परिचालित एसटीएफको कमान्ड इन्सपेक्टर सामन्त अधिकारीले गरेका थिए। संसद भवन परिसरमा प्रहरी वरिष्ठ उपरीक्षक द्वय सोमेन्द्र सिंह राठौर र दीप शमशेर जबरा पनि खटिएका थिए। जबरा उपत्यका प्रहरी कार्यालयको अपरेसन कमान्डर हुन्। जेनजी आन्दोलन सम्बन्धमा छानबिन गर्न गठित उच्चस्तरीय जाँच आयोगले फिल्ड कमान्डरसँग बयान लिन थालेको छ। आयोगका सदस्य विज्ञान राज शर्माले बिहिबारदेखि प्रहरीको बयान सुरु भएको बताएका छन्। दङ्गा नियन्त्रण, आतंकवाद, अपहरण एवं प्रकोपमा परिचालित हुने गरी गठन गरिएको कार्यदल सुरक्षाकर्मीले उच्च क्षमताको तालिम पनि लिएका हुन्छन्। सो फौज आधुनिक हात हतियार र फौज संरचनामा परिचालित हुन्छ। जेनजी प्रदर्शनको सुरुको दिनमा कर्फ्यू आदेश जारी हुनु अघिसम्म लाठीचार्ज, अश्रु ग्यास, पानीको फोहोरा, डमी राउन्ड र रबर बुलेट मात्र प्रहार गरिएको फिल्डमा खटिएका अधिकृत दावी गर्छन्। काठमाडौँका जिल्ला अधिकारी छविलाल रिजालले त्यस दिन 12:30 बजे लागू हुने गरी कर्फ्यू आदेश जारी गरे। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम प्रहरीले कर्फ्यू आदेश जारी गर्ने कानुनी व्यवस्था छ। नयाँ बानेश्वरमा अत्याधिक बल प्रयोग गर्ने कसरी भयो भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ बालुवाटारमा प्रश्न गरेका थिए। सो कुरा ओलीले सार्वजनिक रूपमा भनिसकेका छन्। त्यसपछि भोलिपल्ट आइजिपी खापुङले गोली प्रहार नगर्न आदेश गरेको स्रोत बताउँछ। पोस्टमार्टम रिपोर्ट अनुसार मृत्यु भएका सबैको हाई भेलोसिटी फायर आर्मको गोली लागेको भेटिएको छ।